शङ्कर हुमा शङ्कर भन्ने। आँखा जुध्या 50 रुपियाँ नजिक गए 100, आँखा जुध्या 50 रुपियाँ नजिक गए 100, त्यो भन्दा नि नजिक गए युवा कङ्गाल भए। लेस ट्रक एभ्रिबडी मायालु, लेस ट्रक या मायालु यस। अरू कुरो नबुझ्नेलाई फेसबुक नहाँस न पत्रकार सर, आफै सोध्ने आफै गलल्ल हाँस्छ, अहिले गाउँदिनँ नि थाहा हुन्छ।
अनि
कहाँ पुगेँ? अरू कुरो नबुझ्नेलाई फेसबुक अनि डाटा, ट्यार्र ट्यार्र मोबाइलको घन्टी बाबुआमालाई घाटा। लेस ट्रक या मायालु एभ्रिबडी लेस ट्रक या मायालु। यसको राज अब भगवान्ले दुईवटा आँखा बनाइदिएछ, अब एज बढ्दै गएपछि तिनवटा हुँदो रहन्छ। लुक्की लुक्की एकान्तमा कुन्नी के के गरे, लुक्की लुक्की एकान्तमा कुन्नी के के गरे, इङ्गेजमेन्टमै घोरले छोरो गाउनै छक्क परे। लेस ट्रक मायालु एभ्रिबडी लेस ट्रक या मायालु। ड्युटी गर्न हिँड्यो छोरो 12 बजे रातमा, ड्युटी गर्न हिँड्यो छोरो 12 बजे रातमा, फर्किँदा त श्रीमती त भुस्तिग्रेको काखमा। लेस ट्रक एभ्रिबडी मायालु, लेस ट्रक एभ्रिबडी मायालु। कति जोसमा ल्याएको, अलिक पर ल न, राम्रो लेस ट्रकै गर्न पाइएन। यो हात चाहिँ गयो, यो हात गर्नु परेन।
के त बोल्यो ला बर्बाद हो नि त।
ल अलिक पछाडि ल लेस ट्रक, यही झोस न, यही झोस मायालु।
ए हस् हस्, साउन्ड आउँदैन नि त फेरि। म आफै सोच्थेँ। विम्लीजीलाई स्वागत छ।
Thank you so much हजुरहरू सबैलाई धन्यवाद।
के छ हालखबर दिदी?
झकास.com।
झकास छ। केमा व्यस्त हुनुहुन्छ अहिले चाहिँ?
अहिले यहाँ एउटा कार्यक्रम रहेछ, सृष्टि सिरियलको प्रिमियर सो अनि सम्मान कार्यक्रम रहेछ। त्यही सम्मान लिएर टक्क यहाँ अबिर सबिर लाएर हजुरहरूसँग भलाकुसारी गर्नेमा व्यस्त।
तपाईँ पनि यसमा अनुबन्धित हुनुभएको हो सृष्टिमा?
सम्मान लिन चाहिँ अनुबन्धित भएर आज आएको।
ए सम्मान चाहिँ।
हजुर,
तर तपाईँ जहाँ पनि पुग्नुहुन्छ क्या है?
अब कामै पेसै यही भएपछि अब कुद्नु परिहाल्यो सर।
तपाईँ त सिरियलमा खेलिराख्नु भएको होइन, पहिलेदेखि जमानादेखि खेल्दै आउनु भएको छ। खासमा तपाईँ पहिला पनि यस्तै हुनुहुन्थ्यो, अहिले पनि यस्तै हुनुहुन्छ, यसको राज चाहिँ के हो?
दुईवटा कान बनाइदिएको छ, एज बढ्दै गएपछि होइन त क्यामराम्यान सर कति मुस्काउनु भएको, तिनवटा कान हुँदो रहन्छ जस्ताको तस्तै।
तपाईँको एज चाहिँ घट्या हो?
अब एज त अब त्यही परार 17, पोहोर 16, अहिले 15। आगुन अर्को
12।
उसमा एक दिन त आमाको पेटमै हुन्छ कि क्या हो।
विम्लीजीले चाहिँ खासमा चाहिँ कतिपय थाहा नहुन सक्छ होइन, बिहे भएको छ कि छैन?
अब
तपाईँको बिहे भएको हो?
बिहे भएको छ कि छैन भन्छु, यो
ठ्याक्कै आज के हो खुलस्त गर्नुहोस् न।
खुलासा गरिदिनुहोस् आज।
खुलस्त गर्नलाई अब यो कार्यक्रम सकेपछि नै क्यामराम्यानहरूसँग कस्तो कसैसँग हुन्छ कि जस्तो भइसकेको छ।
ए त्योभन्दा अगाडि भएको छैन
त्यो भएर मलाई बोल्न अलिकति नर्भस भएँ। यहाँ धेरैजना क्यामराम्यान सर हुनुहुन्छ, कुन चाहिँ छानौँ के गरौँ भनेर म एकदमै
भनेपछि यसको मतलब सजिलोसँग बुझ्नु पऱ्यो कि विम्लीजीको चाहिँ विवाह चाहिँ भएको छैन होइन? अब कहिले गर्ने त के ढिला भएन र भने?
भयो।
खै लपारी गर्नु भएको छैन अहिलेसम्म?
के छ क्यामराम्यान सर?
अफेयरमा बस्नु भएको छैन?
ए सर
रिलेसनसिपमा हुनुहुन्छ भन्ने सुनेको थियौँ हामीले।
हो त, माइक एकछिन राखौँ न, एकछिन बोल।
होइन भनिहाल्नुहोस् आज, भनिहाल्नु साँच्चै रिलेसनसिपमा हुनुहुन्छ हजुर?
अब हजुरले ओके भन्ने रिलेसन हुन्थ्यो।
किन तपाईँको त यो हल्ला हो कि के हो खासमा चाहिँ?
अब हल्ला भनौँ कि के भनौँ, सबै सरहरू एकदम आफ्नै लाग्छ। अब यो प्रोग्राम यो सो सकेपछि चाहिँ पत्रकारहरूसँग केही हुनसक्छ। पत्रकार
किन तपाईँ नर्भस हुनुभयो मैले यो प्रश्न गर्दा चाहिँ?
नर्भस भएको छैन। आज यो व्रत बसेको कि बिहानदेखि केही नखाए, त्यो भित्र त्यो फ्रिजबाट निकालेर त्यो चिसो खाएको, स्वर त ओह्रालो लाएर तल कहाँ पुग्यो कहाँ।
ए अहिले चाहिँ बवाल स्वर भएको छ तपाईँको पक्कै पनि। त्यो गीत सुन्नु न, तपाईँले बवाल गाउनुहुन्थ्यो नि एउटा गीत,
ऱ्याप गीत, ऱ्याप गीत गीत चाहिँ सक्यो ल,
ऱ्याप गीत। ए तपाईँले यस्तै यस्तै डान्स गर्नुहुन्छ, यस्तै यस्तै शब्दहरू निकाल्नुहुन्छ होइन? कहिलेकाहीँ यस्तै यस्तै पाराले पनि केटाहरू चाहिँ तपाईँलाई नपछ्याउने जस्तो देखियो कि पाराले चाहिँ होइन? त्यही भएर हो।
त्यही भएर होला। अब अहिले चाहिँ आशा गरिरहेको छु यत्रो 15-16जना क्यामराम्यान के अरे हाम्रो सरहरू हुनुहुन्छ, कोही न कोही त पक्कै पटेलान्।
हो र अहिले नै पट्याउने?
त्यो कानमा सुन्लाको सर पनि गललल्ल हाँस्नुहुन्छ। ओ सर कृष्ण पाण्डे केही हुन डिभोर्स भयो भइहाल्नु।
ओ कृष्ण पाण्डे, उहाँको त बिहा भइसक्यो नि। ए हो र?
कृष्ण के छ हौ?
के छ विचार, जाने हो त?
आमा दाँत हेर नि कृष्णको फेरि आकर्षितै दाँत रहेछ अनि टिलिलिलिली
तपाईँलाई मनपर्छ त्यस्तै?
सेक्सी।
तपाईँलाई दाँतमा छ नि त्यो राख्नु भएको तपाईँले के अरे पत्थर
यो डायमन्ड भनौँ न, कस्तो पत्थर भनेर फेरि स्ट्यान्डर्डै खस्काइदियो होला।
नेपाली हामी
यो चाहिँ अस्ति त्यहाँ नेपाल डेन्टल, ओम नेपाल डेन्टल क्लिनिकले चाहिँ एउटा सेवा त्यत्तिकै लिन सकिन्छ भन्नुभयो।
ए अँ, फ्रीमै हालिदिनु भएको थियो नि।
हाम्रो के छ नेपालको सरहरूले,
ए, प्रचार प्रसार तपाईँले गरिदिनु भएको थियो है।
के छ नेपाल भनेर बिजी टिभीको सरहरूले बोलाउनु भएको थियो।
हजुर, त्यसो भए हामी पनि थियौँ।
अनि हजुरहरू होइसिन्थ्यो। अनि त्यहाँ बोल्नु परेन, म चाहिँ ए गरेर बसिरहेँ। जति त्यो यो डायमन्ड राख्ने सर डाक्टर साहबले बोल्नुभयो, म चाहिँ ए गरेर त्यो भरि बसिरहेँ। राम्रो भयो।
एउटा रमाइलो प्रश्न है विम्लीजी होइन, तपाईँले झट्ट हेर्दाखेरि होइन केटाको चाहिँ कुन अङ्गमा आँखा जान्छ?
केटाको
अँ, रमाइलो है त्यो झट्टै चाहिँ भन्नु न, किन लजाउनु भयो? किन भन्नु नहुने? पी भर होइन त्यो गाडी बस्नु भएको थियो तपाईँ, किन भन्न
पिप
पी मात्रै हो? किन त्यो बोल्न मिल्दैन हो? सुरुमा आँखामा जान्छ कि कुन शरीरको अङ्गमा जान्छ?
पिप
यो पनि नबोल्ने? ए
जय सर भन्नु न, पिप भने के हो?
खोइ मलाई थाहा भएन के हो यो पी भन्ने चाहिँ
हे तेरिका, नाक भने के नाक?
फोटोमा? ए नोज, अनि के त पी भन्नुहुन्छ तपाईँ?
बाजा बजाइदियो नि।
ए कानमा जाने, नाकमा जाने हो? किन खासमा नाकमा? बाहुन हो कि छेत्री हो कि
सियान बया छ कि छैन भनेर।
सिकान बगेको छ भनेर?
सियान बया रहेछ भने सानो बच्चा रहेछ, त्यसलाई हेर्नुहुन्न। सियान नभएको सुक्खा सफा रहेछ भने चाहिँ यो चाहिँ यङ्ग फुलङ्ग हो म जस्तै भन्ने लाग्छ।
तपाईँले चाहिँ अहिलेसम्म छ नि कतिजनासँग लभ पार्नुभयो? भण्डारी भन्नु भन्नुहोस्।
कतिजनासँग? 1 2 3 4 5 6 7 8 9 जनासँग।
9जनासँग लभ पारिसक्नु भएको छ? रुम मिलाइसक्नुभयो?
रुम मिलिसकेको छ यहाँभित्र, यही झ्यालभित्र।
के हुन्छ रुम मिलाएपछि खासमा?
रुम मिलाएपछि रुम सफा देखिन्छ, चिटिक्क हुन्छ। नमिलाइकन भद्रगोल राख्दा होइन बहिनी, कति फोहोर राख्दाखेरि त नराम्रो हुन्छ नि त। त्यही भएर रुम मिलाएर सफा पारेर राख्नुपर्छ।
परिवारले तपाईँलाई कहिले पनि दबाब दिनुहुन्न बिहा गर्नुपर्छ अब छोरी भनेर? के हो खासमा?
मैले चाहिँ दबाब दिँदैछु, मेरो बिहा गर्दै आउन भनेर कहिले गरिदिँदैन।
कि खासमा कस्तो केटा चाहिएको तपाईँलाई चाहिँ अहिलेसम्म बिहे नहुने?
त्यही त भनेको, नाक सुक्खा सफा भएको कृष्ण सर जस्तो मान्छे चाहियो। सरको दाँत हेर, आहा,
उहाँले त होइन फेरि मन पराउनु तपाईँले है?
एकतर्फी त पराउन पाइहालिन्छ नि, दोहोरो पो के हो त, अब उहाँलाई सोध्नुपर्छ दोहोरो चाहिँ।
तपाईँले आफैले भन्नुभएको थियो कि कतिपय शब्दहरू तपाईँले ऱ्यापमा गाउनु पनि होइन, त्यो शब्द सुन्दाखेरि चाहिँ अलिकति कता कता डबल मिनिङ टाइपको पनि सुनिन्छ, देखिन्छ होइन। खासमा यस्तै यस्तै भिडियो चल्छ भनेर तपाईँले चाहिँ यो गीत गाउनुभएको हो कि खासमा के हो
यो गीत चाहिँ भाइले राखेर त्यो बेडको त्यो घरमा हुन्छ नि सर, त्यहाँ राखेको थियो। भाइ निदाएपछि अब भोलिपल्ट मलाई त्यो कार्यक्रममा, कृष्ण दाईको कार्यक्रममा गाउनु पर्ने भयो, के गर्नु के गर्नु भएर थाहा नपाउनेहरू बिस्तारैको त्यसो कोठामा गएर त्यो पेपर गएर गाएँ। एकछिन त रिसायो, त्यसपछि भाइरल भएपछि मक्ख छ, अझै लेख्नु भन्दैछ फेरि।
अहिले है? त्यो भाइले
अब यसैले अहिले काम दिइरहेको छ, के लेख्नु पऱ्यो भाइ, अहिले होल्ड गर होल्ड गर भनेर राखेको छु।
भनेपछि कडै रहेछ। विम्लीजीको चाहिँ खासमा अहिलेसम्म यति लामो तपाईँले जुन इन्डस्ट्रीमा जुन तपाईँले बचाइराख्नु भयो क्या होइन, खासमा अहिलेसम्म आउँदाखेरि चाहिँ तपाईँले होइन दर्शकको मन आफैले जिते जस्तो लाग्छ लाग्दैन? कसैबाट चाहिँ
दर्शकको मन अझ जित्न बाँकी छ।
हो?
जीवन भनेको एउटा स्ट्रगल हो होइन सर, स्ट्रगल गरिरहेको छु। अब निरन्तर स्ट्रगलै चलिरहोस्, मन बिस्तारै जित्दै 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 जाउँ बाचुन्जेली नै, यही भन्छु।
त्यही भन्नुहुन्छ है। त अहिलेसम्म छ नि तपाईँलाई होइन कुनै कलाकार यस्तो कलाकारसँग बिहे गर्न पाए हुन्थ्यो, लभ पार्न पाए हुन्थ्यो, उहाँ त मेरो प्राणै हो भन्ने टाइपले कहिले त्यस्तो सोच्नु भएको छ? कुन नायक कुनै आफूले लागेको छ?
पहिले पहिले सानो सानो बेला हुँदाखेरि रमेश उप्रेती सर त्यस्तो लाग्थ्यो।
ए अँ,
अलि बुझ्ने भएपछि 9-10 मा पढ्ने बेलामा सलमान खान त्यस्तो लाग्थ्यो।
नेपालकै भन्नु न।
अनि अहिले अनि सानो हुँदाखेरि चाहिँ राजेश हमाल सर त्यो चट्याङ फिल्महरू के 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 रिलिज हुँदाखेरि ओहो यस्तै त्यो शङ्कर हुमा शङ्कर भन्ने जस्तै मान्छे भइदियो नि क्या खतरा हुन्थ्यो होला भन्ने जस्तो लाग्थ्यो।
अहिले चाहिँ लेटेस्ट,
अब अहिले त अब हजुरबाट म कतै नजर टाढा लानै सकेको छैन, यो गगल्सले गर्दा अझ आँखा क्लियर देखेन हजुरको, हजुरबाट नजर गएकै छैन कहीँ।
अहिले लेटेस्ट कोही हुनुहुन्न? पल प्रदीपहरू हुनुहुन्छ, अनमोलहरू हुनुहुन्छ होइन?
त्यति टाढा नजाउँ न, यही यति नजिक हजुर हुँदा हुँदै एकछिन छुन पनि फेरि क्यामेरा छ।
किन? ए पाउँछ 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 होइन पाउँछ।
ल thank you.
कस्तो फिल भयो? ओ my God, अहिले पर लानुहोस् है, room मिलाउनु पर्छ फेरि होइन?
Room यही छ।
तपाईँ खालि उटपेट्याङ धेरै गर्नुहुन्छ क्या होइन? कहिलेकाहीँ यसरी उटपेट्याङ गर्दाखेरि चाहिँ कहिलेकाहीँ कसैबाट चाहिँ हुन्छ नि नराम्रो शब्द सुन्नु परेको, कसैले थर्काएको, कसैले पिटेको त्यस्तो अनुभव छ?
पिटेको त छैन, थर्काएको चाहिँ छ।
हो, के थर्काउने?
एक दिन डाइरेक्टर साहब हाम्रो बसन्त श्रेष्ठ सरसँग जिस्केको, जिस्किँदा जिस्किँदै एउटा ठुलै रोग लागेर मर्नुभयो भने सर भनेर भनिहालेँ। तिमी जे पाए त्यही नबोल, कहिलेकाहीँ सरस्वतीले बास गरेर हुन्छ, त्यो वचन फिर्ता लिने कि नलिने भनेर कराएर फिर्ता लिए सर भन्नु पऱ्यो।
रुनु पनि भयो तपाईँ?
त्यहाँबाट बसन्त रहेन, बरु सरै रुनुभयो होला कुनातिर गएर, कस्तो केटी चाहिँ आइसक्यो भनेर।
ए भने अब यो छ नि अहिलेको 21औँ शताब्दीमा चाहिँ तपाईँको बिहे हुँदैन क्या है, 22 वर्ष हो?
अब हुन्छ जस्तो लागेको छ, आज बल्ल छोइएको छ है।
हजुर। ए मैसँगै? त्यो त फेरि अलिक गाह्रो पर्ला, त्यो घरमा फेरि छिन्
मनाउनु पऱ्यो नि त्यो त हजुरको मिलाउनु कुरा हो।
किन डबल त हुन्न नि, मुद्दा हाल्यो भने
त्यो त हजुरले मिलाउनु पऱ्यो नि होइन त क्यामेरा पत्रकार सर।
ए म्यानेज गर्नु पऱ्यो नि त हो। हुन्छ त यत्रो फिल्म इन्डस्ट्रीमा यत्रो दोहोरीहरूमा खेल्नुभयो होइन, कहिलेकाहीँ हुन्छ नि यस्तो प्रस्ताव पनि आउने गर्छ कि डाइरेक्टरबाट, अहिले त धेरै सुनिरहेको छौँ हामीले होइन, त्यस्तो कहिले भोग्नु पऱ्यो तपाईँले?
पहिला पहिला अब साइडमा नाच्ने बेलामा सुरुवातमा त्यसरी नाचे हो। त्यो
कति साल अगाडि साइडमा नाच्नुभयो कोरस?
57 58
सुरु त्यही हो कोरसबाट,
सुरुवातमै त्यसरी गऱ्यो।
साइड डान्सर होइन?
त्यो बेलामा चाहिँ खेलाइन्छु, मोडल बनाइन्छु होइन सर, यस्तो यस्तो कुराहरू आउँथ्यो। अब अहिले पछिल्लो समयमा त मेरी बासै खेलेपछि चाहिँ अलिकति एक दुईजनाले विम्ली भनेर चिन्न थाल्नुभयो। त्यो पछि चाहिँ
कस्तो कस्तो प्रस्तावहरू आउँथ्यो
त्यही नायिका बनाइदिन्छु, हिरोइन बनाइदिन्छु, यस्तो अनुहारले कलाकार बनिँदैन, फोटो सेसन गर्नुपर्छ, अलिक ग्ल्यामर टाइपको फोटोहरू सेसन गर्नुपर्छ भन्ने जस्तो कुराहरू गर्नुहुन्थ्यो। आफ्नै हिसाबले दुःख गर्दै गयो। अब बल्ल बल्ल
सुरुमा चाहिँ तपाईँलाई हुन्छ नि भेट चाहिँ कोसँग भयो अनि तपाईँ इन्डस्ट्रीमा चाहिँ विम्ली भनेर चिनिनु भयो?
भेट त कसैसँग नै भएन सर। मेरो भानिज दाइले त्यहाँ दिल्ली बजारमा एउटा डान्स सेन्टर थियो, हिमालय कला मन्दिर, त्यहाँ स्कुलदेखि नाच्ने भएको भएर भर्ना गरिदिनु भयो। अनि त्यही 2-3 महिना नाचेपछि त्यो कल्चरमा नै डान्स टिचर भएर त्यहीँ डान्स सिकाउनु थालेँ मैले। त्यसपछि ओल्लो पल्लो कल्चर परतिरतिर अलिक पर दिलीप रायमाझी दाइले खोलेको इन्टरनेसनल डान्स सेन्टर थियो, त्यहाँ पनि राम्रो नाच्ने रहेछ भनेर त्यता बोलाउनु भयो। त्यो हुँदै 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 कल्चर छापा मार्दा मार्दा मार्दै यसरी स्टेजमा मेन मोडलको रूपमा, मेन लिडको रूपमा दिनुभयो। मेन लिड बन्दाखेरि हजुरहरू जस्तै क्यामेरा खिच्न आउनुभएको थियो कृष्ण फिल्मको हाम्रो उज्जवल केसी सर, बाबुराजा केसी, गोपाल बास्कोटा सरहरू, मधुर बस्नेत दाईहरू खिच्न आउँदाखेरि राम्रो नाच्दो रहेछ, एउटा कृष्ण फिल्मबाट बन्ने गीतमा मोडलिङ गर्छ, पैसा चाहिँ आउँदैन भन्नुभयो, हुन्छ भने त्यहाँबाट अनि
हजुर। सुरुवात भएको होइन अहिलेसम्म?
हजुर
केही छ सर सोध्नुपर्ने?
यही हो खोतले। ए तेरिका
भित्री कुरा यही हो त, एउटा भण्डा कुरा भयो। बिन्ता सर म्याम ए भन्नु सर, भन्नु।
ल क्यामराम्यान सर, अब यो चाहिँ बरु यो मुखमै झोसाउँ जस्तो लाग्छ है।
ए झोस दिनु, माइक हाल्नुहोस् त होइन नि,
के खोतल्नु छ भने सोधौँ है, विनिता बहिनी सोधौँ न,
केही छ?
तपाईँको आज भित्री कुरो खोतालिदिनुहोस् न, के छ?
भित्री कुरा खोतल्ने उता फर्केर।
होइन होइन।
एउटा गीत सुनाउनु न त लास्टमा जाँदा जाँदै। हरि दाइले गाउनु है त। धुँदा पनि गएन, पखाल्दा नि भएन, ओखतीले छोएन, फुमन्तरले झरेन, काँडा बिज्यो मुटुमा गाजलु नि चोर्दा नि, काँडा झऱ्यो कठै मुटु खिलै झरेन, काँडा बिज्यो मुटुमा गाजलु नि चोर्दा नि, काँडा झऱ्यो कठै मुटु खिलै झरेन। एक कलर फोटो घाम परे खुइलिन्छ, ब्ल्याक एन्ड व्हाइट धुलोले मैलिन्छ, तिम्रो फोटो खोलिन पाउँदैन, मेरो दिलमा घाम धुलो छिर्दैन, मायालुको कुराले सताउँछ, पिरमा त रड्दिन रुवाउँछ, रुवाउँछु तिमीलाई हर्षको आँसुले, छोरी जस्तै माया गर्छिन् सासूले। ए हे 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 हे।
हस्, thank you so much.
बिम्ली।